तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
मम्मीको।
कसको रे? ए मम्मीको लाग्छ।
भोक लाउँदा खानु छैन, राम्रो बोल्नु छैन, न त हिँड्न डुल्न सक्छिन्। दिसा पिसाब लाग्दा आमाको सहारामा। उमेर बढ्दैछ तर जिन्दगीमा दुःख पनि साह्रै बढ्दैछ। जिन्दगी साँच्चै अकल्पनीय हुन्छ। हेर्नुहोस् त, यो जिन्दगी के मान्छेको जिन्दगी। आज यो भिडियो हेर्नेलाई त मुटु भक्कानेर आउँछ, अझै कथा बोक्नेलाई कस्तो होला दर्शकबिनहरू। तपाईँ हामीले कल्पना गर्न नसकेको दैनिकी गुजार्दैछिन् गुल्मीकी रिमा घिमिरे। उनलाई श्रीमानले छोडेर गएको 10 वर्ष बितिसक्यो। गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 पौधे उम्राई अरेवाकी रिमा घिमिरेका दिनरात रोएर बितेका छन्। सँगै जिउने मर्ने कसम खाएर बिहे गरेका श्रीमानले यसरी चटक्कै छोडेर जालान् र जिन्दगी यस्तो होला भनेर उनले कल्पना पनि गर्न सकेकी थिएनन्।
यति उपरान्त भयो मलाई अहिलेसम्म ल हेर्नु, आजसम्म त मैले त धेरै दुःख काटेँ हेर्नु। आफन्तीको भन्ने सारा पनि अहिलेसम्म, तर निचा भएपछि आफन्तीले नि हेर्ने रहन्छ, कसैले नि हेर्दैन। न त मैले हेर्छु न त तपाईँले हेर्नुहुन्छ। हेर्नु यति किन निचा हुने हो भने कसैले पनि हेर्दैन। यति किन मान्छेको सम्पत्ति छ, कसैको केही पौरख छ भने बल्ल मात्रै मान्छेले हेर्ने रहेछ, नै भने कसैले कसैलाई हेर्दैन। आज मैले मेरो जिन्दगी नै मलाई यस्तो गराएको मेरो छोरीको उसले गर्दाखेरि हो। आज छोरा, मेरो छोरा थिए हो छन् छैनन् मैले भन्दिनँ। आज एउटा छोरा स्कुल गएछ, आज पैसा लगेर जान पाएको छैन मेरो छोराले। सबैले दिए, मैले दिन सकेको छैन। जब 150 रुपियाँ मागेको धेरै पनि होइन। आज यस्तो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरी र म झ्याम्म मर्न पाएँ कि त्यो ठिक थियो। अब बाँचेर साह्रो रहन्छ। आज जिन्दगीको साह्रो भन्ने त मैले कहिले मागेर आइरहन्छु। मेरो 4 महिने दिदी बहिनीमा यस्तो साह्रो भन्ने कहिले मागेर आइएन। अहिले कहाँ खोजेर पाइयो। हिजो धोइदिएको कपडा आज यस्तो गराउँछ छोरीले, भुइँमा भुतुल भुतुल छ। आज कसले साबुन दिन्छ, कसले सरफ दिन्छ, कसले के दिन्छ। अब कोही कति बेला कौनी दिदीसित रुनी, कति बेला कौनी दिदीसित रुनी, कति बेला कोसित रुनी, मलाई कसले दिन्छौ, मलाई कसले गर्छौ, आज यो छोरी यस्तो छ, म बोकेर कस कहाँ जाऊँ।
दुःख बिसाउने थलो कतै छैन, न श्रीमान छन् न त आफन्तले नै साथ दिन्छन्। ओह्रालो लागेको हरिणलाई मृगले पनि खेद्छ भने जस्तै कतैबाट पनि सहारा नपाएकी उनलाई श्रीमानले छोडेर गएको पीडा त छँदै थियो, झनै त्यसैमाथि 3 सन्तानको पिरालो पनि थपियो।
मबाट पहिल्यै मरेको ऊ, त्यसपछि पहिले म मरेँ कि ऊ मरो, मलाई त थाहा भएन उति बेला। मलाई आज यो छोरी यति छोरी नखान्ची, अहिले दुई बेला औषधि गर्ने, पहिला पेटको औषधि गर्थेँ मैले यसलाई, अहिले फेरि मैले उसको औषधि गर्छु। आज यस्तो छोरीसित नि मैले कतैबाट कसैको सहारा पाइनँ। मैले कहाँ के गरौँ कहाँ के गरौँ भन्ने भएँ। मैले यति दुःख कहिन यति गरिनँ। हेर्नु।
श्रीमानले छोडेपछि आफन्त, छरछिमेकी र समाज सबैले अवहेलना गर्न लागे। अर्कोतर्फ गरिबीको पीडाले छोराछोरीलाई कसरी पालन पोषण गर्ने, पठन पाठन गराउने भन्ने चिन्ताले उनलाई झन् पछि झन् गाल्दै लग्यो। बागलुङको भेङ्केटे माइत भएकी घिमिरेका अहिले 3 सन्तान छन्। श्रीमानले दिनरात जाँड रक्सी खाएर पिट्ने र शारीरिक एवं मानसिक यातना दिने पीडा जनतेन सहँदै आएकी उनलाई अहिले भने तिनी श्रीमानले पनि छाडेका छन्। श्रीमानले रक्सी खाँदा खाँदै सबै सम्पत्ति बेचेर चटक्कै छोडेर गए। कहाँ छन् अत्तो पत्तो केही छैन। छरछिमेक र आफन्तले पनि सहयोग गर्दैनन्। छोराछोरीलाई बिहान बेलुकी कसरी खाना खुवाउने र पढाउने लेखाउने यो सब चिन्ताले उनलाई रात दिन रातभरि निद्रा लाग्दैन।
ओके,
तिम्रो नाम के हो? हजुर,
मेरो नाम मेनुका।
मेनुका हो? तिमी त कति राम्रो रहेछौ नि। अन्त किन यति राम्रो भएको त? अनि तिमी स्कुल पढेनौ?
नमस्कार दर्शकबिन, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज हामी कार्यक्रम संघर्षको कथा उत्पादन गर्नको लागि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 अरेवामा आएका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
आज यस्तो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरी र म झ्याम्म मर्न पाएँ त्यो ठिक थियो। अब बाँचेर साह्रो रहन्छ। आज जिन्दगीको सारा भन्ने त मैले कहिले मागेर आइरहन्छु। मेरो चार बहिनी दिदी बहिनीमा यस्तो सारा भन्ने कहिले कहिले मागेर आइएन, अहिले कहाँ खोजेर पाइयो।
दिदी नमस्ते,
नमस्ते,
तपाईँको नाम?
नाम मेरो रिमा घिमिरे,
ए रिमा घिमिरे। यो कुन ठाउँ हो?
यो ठाउँ अरेवा।
अरे वाह। अनि तपाईँ रिमा घिमिरे कति वर्षको हुनुभयो तपाईँ दिदी?
अहिले म अब 40 पुग्न 3 वर्ष छन् भन्दा हुन्छ।
ए भनेपछि 40 37 वर्षको हुनुहुन्छ।
37 वर्षको हुनुहुन्छ।
हजुर,
अनि तपाईँको छोरी?
छोरी अहिले 15-16 वर्षमा लागि।
ए के भएको छोरीलाई? जन्मे यस्तै हो कि बिचमा यस्तो हुनुभयो छोरी?
यो छोरी जन्म यस्तै हो, जन्मेदेखि चाहिँ यस्तै भएको।
ए
अब हिँड्दै नहिँड्ने, अनि लठरो बोल्ने, जिब्राको अपाङ्गो, हातको यस्तो यता अघि फर्किन हातको अपाङ्गो, अनि खुट्टाको अपाङ्गो, खुट्टैले नटेक्ने, दुइटै खुट्टा लुला जस्ता छन्।
ए
अनि टेकाए चिच्याउँचे रुन्छे, आफूले यस्तै खडा गरेर चाहिँ टेकाउने पनि रुन्छे, चिच्याउँचे।
ए
अब त्यसो गरी चाहिँ आफूले खुट्टाले नटेक्ने, हातले छोपेर राम्रोसँग खाना नहुने, यसो गराएर सोरेर बोडको यसलाई राम्रो चाहिन्छ, रससितको चाहिन्छ, रस मात्रै र अनि भातको सिता मात्रै हो, बाँकी अहिले यसले नखाने अरू।
ए ए
त्यो रस दिए पार रससित दिए, मैले मुछेर दिएँ रससित खाइ। अब सल्टिना कहाँ फालेन, सल्टिनाले दिएको काम लागेन, अर्का कहाँ फालेन, अर्काले दिएको कसैले दिएको काम लागेन यसलाई खान, मै चाहिए। अब त्यसलाई कसरी मुछेर के गरेर खाना हुन्छ भनेर त्यस्तो दिने हो। अरू अब केही खतरङ खुतरुङ चबाउने चिजहरू केही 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 यसलाई काम लाग्दैनन्।
ए
अब कसैले केही मिठाई दिएर कसैले केही दिएर केही खाली भन्न कसैले पर्दैन, त्यस्तो छ। अब के गर्ने, मैले सारा उहिलेदेखि अहिलेसम्म अब मैले कति दुःख गरेँ, उही घरमा पनि मैले यति दुःख गरिनँ। आज गतिलो होला भन्दा मेरो बुढो त्यस्तो अक्तिलो भयो।
उहीँ घर भन्नाले दिदी घर कहाँ हो, पहिला कहाँ हो?
मेरो थामा हो, माथि चन्नाडा हो, छतरा थानमुनि।
किन छोड्नु भयो नि?
हजुर,
किन छोड्नु भयो?
अब किन छोड्ने तिको त्यही भए। अब उसैले कुट्ने पिट्ने मार्ने लखट्ने। अब
जस्तै तपाईँको घरमा को को हुनुहुन्छ? परिवारमा कतिजना हुनुहुन्छ तपाईँको सदस्यता, मतलब श्रीमान अनि छोराछोरी को को हुनुहुन्छ घरमा?
छोराछोरी त तिको दुई भाइ छोरा अनि म छोरी, यति तिनजना चारजना मसित।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त कहाँ हो कहाँ खोइ थाहा थियो केही पनि छैन।
कति भयो श्रीमानको साथ छोडेको तपाईँले?
अहिले त 10-12 वर्ष भइसक्यो उसित उसको साथ छोडेको त।
के कारणले तपाईँ यसरी श्रीमानदेखि टाढा हुनुहुन्छ अहिले?
अब के कारणले भनौँ, झै झगडा हुने, रात दिन रक्सी खाने, कुट्ने पिट्ने, ल उ गर्ने गर्दा यिन छोरछोरी मारिदिन्छ भनेर म त फाल हाल्थेँ। मेरो ज्यान र छोरछोरी ज्यान जोगाउन पाए त मलाई केही चाहिन्थेन भन्ने मलाई त्यस्तो हुन्थ्यो।
पहिला
त्यसरी बोकेर उही छोरछोरी लिएर हिँड्ने, त्यही त भनेको यो छोरी बोक्ने, यो छोरीमाथि अर्को छोरो खपाउने, दुकुर्ने, आफ्नो ज्यान जोगाउनु।
श्रीमानसँग झगडा भएर हुँदा श्रीमानले चाहिँ तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो?
हजुर हजुर, त्यही गर्नु पहिलेदेखि त्यस्तै थियो, बानी चाहिँ त्यही थियो, अझ पछिसम्म पनि त्यस्तै छ भन्दै थिएँ के खै आफूले अब देखेन। पहिले त्यस्तो गरेर घर जग्गा सबै जमिन यसलाई अब गरी खान दिन्न, मैले पनि खान्न भनेर सबै बेचेर बेचबिखान गरौँ कि फालौँ कि के गरौँ के गरौँ, खाएर सकेर हिँडेर अब आज नानीहरू लिएर आफूलाई ऊ त कहाँ गयो कहाँ गयो अब थाहा नै छैन। अनि छोरा दुई भाइ छोरा एउटी छोरीसित अब म आफै जो यस्तै कसैका घर माग्ने, कसैका कटेर माग्ने, कसैका के माग्ने गर्दै बस्दै हिँडेको त अहिले 10-12 वर्ष भइसके। अब यहीँ अरियामा आएर बसेको त 7 वर्ष भयो भनेपछि त
यो घर तपाईँकै आफ्नै हो कि कसैको भाडामा बस्नु भएको छ?
होइन, यो त अरूको घर हो, केदार सरको घर हो।
ए अरूको घरमा भाडामा बस्नु भएको छ है।
हजुर
हेर्नु न दिदी, अब तपाईँको जिन्दगी जुन एउटा श्रीमानको सहारा छैन अनि आफै गरेर खाउँ भने पनि अब एक किसिमले अपाङ्गता भएकी छोरी आफ्नो साथमा छ, उसलाई हेर्नु पर्यो है।
हजुर, अरूभन्दा पनि मलाई त यो छोरी त मेरो अघि मर्दे त ठिकै छ, मेरो अघि मरिन भने त आज त्यो छोराले त्यसरी मैले यहाँ छोडेर छोराले यहाँ छोडेर जाँदाखेरि त्यसरी कुट्छ भने त भोलि बिहान त छोराहरूले छोरा न बुहारी, मेरो छोरा न बुहारी मेरो छोरीलाई मारिदेलान् कुट्देलान् भन्ने कुरा छैन कि मारेरै फाल्छन्। मभन्दा अघि मेरी छोरी मरिदिए हुन्थ्यो कि भन्ने मलाई त ठुलो गुनासो छ। अहिले यिनै छोरछोरीको पीडा ल हेर्नु न, 9-10 वर्ष 12 वर्षसम्म म यस्तो गरेर यिनै छोरछोरी बोकेर दुई बहिना छोरछोरी जहाँ जहाँ म जान्छु उहीँ उहीँ लिएर जान्छु। अर्को छोरो त बिचरा अब आफूले केही रोटी खाने उपति हुन्छ कि भन्दा अहिले त अलि ठुलो भयो, तान्नेहरू त्यत्तिकै गछ गछ भन्ने मात्रै भएछ अहिलेसम्म। अब हामी हाम्रो परिवार छौँ, परिवार हुने नि मेरा भनेर उसले हेर्न सकेन कि नसक्दाखेरि यस्तो अब कहिले कसका मेला जाने, कहिले कसका कता जाने, नानी बोकेर जाने, स्कुल जाने भन्छ, स्कुल जाने भन्दाखेरि मैले बोकेर लान कसरी सक्छु ल भन्नु त, मैले बोकेर लानै सक्दिनँ नानी। अब लगेर स्कुलमा छोडेर के गर्ने, उसले के भन्छ उसले के भन्छ, उहाँ दिशा गरिदिई, उहाँ पिसाब गरिदिई, उहाँ राल छोडी, उहाँ के छोडी भन्छन्। अनि त्यहाँबाट दुकुर्दै अब अर्का मेला जाने कि नानी ल्याउन जाने हो म, मलाई ठुलो।
तपाईँको दैनिकी चाहिँ अब बिहान बेलुकी कसरी चलिरहेछ?
अब बिहान बेलुकी त यही हो, अब कहिले कोसिन के गर्ने, कहिले कोसिन रुनी धुनी, कहिले कोसिन के गर्ने। अब यस्तो नानी छ, यही नानीको अझ यो नानीलाई त अहिले त उल्टै पहिला पेट खाने बिमार थियो, त्यसको औषधि खुलाउँथेँ, अहिले फेरि नसा सम्बन्धीको बिमार छ, त्यो त्यसको औषधि लिएर रोजै डेली बिहानै साँझ खुवाउनुपर्छ। त्यही औषधिको भर हो यो अहिले बाँचेको यस्तो गरी। अब कहिले के बिमार भएछ, कहिले के बिमार भएछ, अझ यस्ता छोरछोरी जन्मिने, आज त्यो छोरी त्यस्तो छोरा त्यस्ता यस्ता यस्ता छोरीको हालत यस्तो छ, छोरा ती पढ्न पाइन भनेर अब आज ती उहाँ लहर जाने, पैसा लहर जाने भनेर पैसा लहर जान पाएन।
अब तपाईँको सहारा कसरी पाउनु भएको छ? छरछिमेकीबाट, आफन्तबाट कतिको सहारा पाउनु भएको छ?
सहारा त म कसैसँग आएर सहारा पाएको छैन, मैले कसैसित सहारा पाएको छैन अहिलेसम्म। मैले सकेँ मेरो हात पाखुराले गर्न सको, सकेन भने सकेन, अब म त्यही नै सहारामा छु, अरू केही।
जस्तै अब अहिले त तपाईँको हात पाखुरा बलिया छन् र गरेर खानु सक्नु भएको छ, छोराछोरी पाल्नु भएको छ होइन, जस्तो दुःख पनि भोग्नु भएको छ, भोलि गर्न नसक्दा छोरीको अवस्था कस्तो होला त?
हजुर।
अनि तपाईँको श्रीमान विहीन हुनुहुन्छ, त्यति बेला कसरी जिन्दगी कटाउनुहुन्छ त?
अब जिन्दगी त यहीको मेरो त छोरी नै यही जिन्दगी नै मेरो छोरी भई, म बाँच्न जाने पनि म यही मेरै छोरी हो, मेरो अघि मेरो छोरी मर्दे पार मलाई त्यही थियो ठुलो। बरु आफू त मर्दा दिनँ, बाँच्न जाने यस्तै गरेर खाने, मर्दा दिनँ केही नहुँदा दिनँ त्यत्तिकै मर्ने पुग्लुको। अब घरसिँदै जाने खोलामा फालाल्ने, अब म छोरीका अगाडि लिएर काखमा चेपेर म फालालुला भन्ने मेरो धोका छ।
छोरीले केही कहिलेकाहीँ गुनासो गर्ने, अलिकति बुझ्ने जस्तो केही कुराहरू गर्छन् छोरीले?
छोरीले त आमा म छु कि सँग तेरो, म छु कि म हुँ के तेरो जिन्दगी सारा म हुँ, म छु कि तेरो सँग म छु, नरहेको म छु भन्छ, त्यति नै हो मेरो छोरीको, अरू उपाय छैन। बोल्ने ओर्ने अरू पनि होइन, यस्तै हो। अब कसैले केही भने केही सुन्ने बुझ्ने त्यति साह्रो छैन। अब भर्खरै हजुरहरूलाई देखि भर्खरै बिर्सिन्छ यसले, अलिखेर उहाँहरूलाई देखि उति बेला बिर्सिन्छ, त्यहाँ त को आएको थियो र भन्छ। अब सम्झिने त कुरै छैन, यस्तो गरेर सम्झिने यस्तो गरेर भुल्ने भन्ने होइन। अब जाउँ सारा भन्ने त आफ्नो जीवनसाथी होइसकेर हेर्नुहोस्, जीवनसाथीले आफूलाई यतिको धोका दिएर गइसकेपछि अब सारा भन्ने त जिन्दगीमा पाइएला भन्ने त कुरै भएन। आज मलाई त्यस्ता दिनमा त कति दुःख गरेँ, कति के गरेर त आज यो चाल भयो। यस्ता नानीहरूसित म कति दुःख काटेर यति उपरान्त भयो मलाई अहिलेसम्म। ल हेर्नु, आजसम्म त मैले त धेरै दुःख काटेँ हेर्नु, आफन्तीको भन्ने सारा पनि अहिलेसम्म। तर निचा भएपछि आफन्तीले नि हेर्ने रहन्छ, कसैले नि हेर्दैन, न त मैले हेर्छु न त तपाईँले हेर्नुहुन्छ। हेर्नु यति नै निचा हुने हो भने कसैले पनि हेर्दैन। यति नै मान्छेको सम्पत्ति छ, कसैको केही पौरख छ भने बल्ल मात्रै मान्छेले हेर्ने रहेछ, नै भने कसैले कसैलाई हेर्दैन। आज मैले मेरो जिन्दगी नै मलाई यस्तो गराएको मेरो छोरीको उसले गर्दाखेरि हो। आज छोरा मेरो छोरा थिए हो छन् छैनन् मैले भन्दिनँ। आज एउटा छोरा स्कुल गएछ, आज पैसा लगेर जान पाएको छैन नि मेरो छोराले, सबैले दिए मैले दिन सकेको छैन। जब 150 रुपियाँ मागेको धेरै पनि होइन। आज यस्तो जिन्दगी भएर बाँच्नभन्दा बरु यो छोरी र म झ्याम्म मर्न पाएँ कि त्यो ठिक थियो। अब बाँचेर साह्रो रहन्छ। आज जिन्दगीको सारा भन्ने त मैले कहिले मागेर आइरहन्छु। मेरो चार बहिनी दिदी बहिनीमा यस्तो साह्रो भन्ने कहिले कहिले मागेर आइएन, अहिले कहाँ खोजेर पाइयो। हिजो धोइदिएको कपडा आज यस्तो गराउँछ छोरीले, भुइँमा भुतुल भुतुल छ। आज कसले साबुन दिन्छ, कसले सरफ दिन्छ, कसले के दिन्छ। अब कोही कति बेला कौनी दिदीसित रुनी, कति बेला कौनी दिदीसित रुनी, कति बेला कोसित रुनी, मलाई कसले दिन्छौ, मलाई कसले गर्छौ, आज यो छोरी यस्तो छ, म बोकेर कस कहाँ जाऊँ।
अब यस्तो हुँदैछ हेर्नु, कसैको मेला जान नि मलाई भएन, मिलेन। यो छोरीले खाना केही खाइदिने अनि
मेला जाने नि अरू बाबु त्यस्तो पहिला जाँदा पनि
अनि दिदी सुन्नु न, अब यति बेला यो भिडियो तपाईँको आफ्नो श्रीमानले पनि हेरिदिनुहुन्छ, जस्तो भए पनि आफ्नो श्रीमान हो तपाईँको होइन, जस्तै तपाईँकै श्रीमानबाट जन्मिएकै छोराछोरी हुन्, यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
हिँडिदिने। मैले त केही भन्न चाहन्न, मबाट पार भएको श्रीमान हो, मैले केही भन्न नि चाहन्न श्रीमानलाई। ठिक छ, त्यसलाई सधैँभरि त्यस्तै सफल होस्, त्यस्तै हिँडोस्, त्यस्तै पुगोस्, मलाई केही चाहिएन त्यसको लागि, मलाई केही चाहिन्न। हेर्नु, म त्यसको लागि पहिल्यै मरेछु। मेरो आज यत्रो छोराछोरी यत्रो यत्रो थिए, मैले बोकेर हिँड्दाखेरि आज त्यही सल्टिनाले देखेकी हुन्। मैले दुईवटा नानी बोकेर हिँड्दाखेरि आज मैले यति दुःख गरिनँ। माथि आगो लागि भएको घर हो हेर्नुहोस्, आगो लागिबाट नि म बाँचेको, मैले यति दुःख बेहोर्न बाँचेको।
घरमा आगो लागि भएको?
घरमा आगो लागि भएको पछि मैले ढुङ्गाले छाएँ, ढुङ्गाले छाएर ओइ यस्तै मुनि भो खरले छाम भन्नुहुन्थ्यो ससुराले, भो ढुङ्गाले छाएर बस्ने हो, बाँचेन ढुङ्गा मुनि मरेन ढुङ्गा मुनि भने मैले ढुङ्गाले घर छाएँ। ढुङ्गाले घर छाएर नि मेरो ससुराले के गर्नु ल, ए मेरो बुढाले ल ओहो ढुङ्गाले घर छाएर त साउली देखेँ हेर्नुहोस्। मेरो बुढाले त बल्ल ओहो बल्ल पैसा पायो, बल्ल रक्सी खान पायो, बल्ल जान परिवारलाई लखट्न पायो, बल्ल कुट्न पिट्न पायो। त्यस्तो पो भयो। मैले त घर छाएर त म त आगाको भित्र, आगाको कोलभित्रबाट म बाँचेकी मान्छे हुँ। आज त्यहाँमा नि म मरिनँ, खोलाले नि बगाएन, आगोले नि जलाएन। हेर्नु मलाई आज मलाई यस्तो बेहोर्न रहेछ। अहिले त कतै जाँदा पनि ओइ मेरो छोरी भोकै छ कि, हिजो ती सल्टिनाको मेलामा जाँदा थियो पनि म उहाँबाट चुच्चेर आएर नानीलाई त्यो खुवाउनु पर्छ, आमा तपाईँले हेरिदिनुहोस् न, बा तपाईँले हेरिदिनुहोस् न भन्नुपर्छ मलाई। कसैको मेलामा जाँदा नि यस्तो भएर बाँच्नभन्दा आफ्ना दिदी, मैले त भने न त दिदीबहिनीको सहारा पाउने, न त बाबुआमाको, न त दाइ भाउजूको। दाइ भाउजू त हो हुने कि छोरी हो भनेर नि हुने रहन्छ, नहुने कि छोरी हो भनेर नि हुने रहन्छ। मेरो श्रीमानलाई त मैले त केही भन्न चाहन्न। हेर्नु, मबाट पहिल्यै मरेको ऊ, त्यसपछि पहिले म मरेँ कि ऊ मऱ्यो, मलाई त थाहा भएन उति बेला। मलाई आज यो छोरी यति छोरी नखान्ची, अहिले दुई बेला औषधि गर्ने, पहिला पेटको औषधि गर्थेँ मैले यसलाई, अहिले फेरि मैले उसको औषधि गर्छु। आज यस्तो छोरीसित नि मैले कतैबाट कसैको सहारा पाइनँ, मैले कहाँ के गरौँ कहाँ के गरौँ भन्ने भएँ। मैले यति दुःख कहिन, यति गरिनँ। हेर्नु मलाई श्रीमानको भन्ने मलाई केही आधार पधार मलाई उति बेला पनि थिएन र अझै पनि छैन, कहिले पनि भएन त्यसको आधार भन्ने त। बिहा गरेपछि पनि मैले आधार माया पाइनँ कि त्यसको। तैपनि मेरा दुई भाइ छोरा र एउटा छोरी उसै बाउको छ। आज तिनी
अब दिदी होइन, अब तपाईँलाई सबै कुराहरू बुझ्दाखेरि एकदमै पीडित लाग्यो, जुन एउटा तपाईँले आफ्नो सहारा बिन, एउटा कसैको सहारा छैन, जुन आफ्नै मेहनतले आफ्नै पौरखले तपाईँ यहाँसम्म आउनु भएको रहेछ। अब यो भिडियो हेरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीले केही सहयोग गर्नुभयो भने के छ, यो बच्चाको लागि गाउँपालिकाले केही अपाङ्गता भत्ता दिएको
त्यसैले नि मेरो त औषधि पुगेन कि बच्चालाई।
भत्ता त पाउनु भएको छ अपाङ्ग भत्ता?
हजुर हजुर, त्यो भत्ताभन्दा भत्ता मात्र दिएछ, त्यही पनि औषधि पुगेन।
ए
यसैलाई मेरो पैसा आउँछ र बल्ल औषधि खाने भनेर पनि भएन। औषधिलाई त ऋण भए पनि खोज्न पर्ने यस्तो हुने रहेछ।
उसको लागि त त्यो भत्ता त केही चाहिँ भएन को 4 दिनलाई त्यो
भएन त कहाँ औषधिलाई पुगेन मेरो अरूभन्दा नि। अब पहिलेदेखि पेटको औषधि हुन्थ्यो, पछि फेरि अब नसाको औषधि खुवाउँछु अहिले। त्यसो गर्दाखेरि अब औषधि खुवाइ खुवाइ औषधि गरे गरे गर्दा यस्तो हुने रहेछ।
यो घर चाहिँ कति तिर्नु भएको छ महिनामा, कति भाडा तिर्नुहुन्छ?
महिनामा यसको 3000 छ।
महिनाको 3000 तिरेर गाउँको घरमा है 3000 तिर्नुहुन्छ।
हजुर गाउँ, हजुर हजुर,
बजारको भन्दा महँगो रहेछ त।
यसको 3000 भन्नुहुन्छ। अब घरै छ के ठुलो,
अनि के छ अब अध्याय ठेक्का कसैको गर्नुहुन्छ?
यहीँ यही घरको जो दुईवटा गरा गर्ने भनेर अहिले त जोतेको हो, तर न मैले काम गरी छैन यहाँ केही पनि नै, अहिलेसम्म खेती पनि गरी छैन, गर्ने हो।
खेतीसित हो तिनीहरूलाई।
अहिले आएर त्यही पोलतिर कटेर बस्थेँ के अरे, पछि सरेको नयाँ हो।
भाडा कसरी तिरिरहनु भएको त?
यहाँ आजकल आउनुभएको पल्तिर पखाला आउँदा थियो।
हजुर,
भाडा कसरी मेहनत कसरी तपाईँले पैसा कमाएर भाडा तिर्नुहुन्छ?
त्यही त दुःख हुने रहेछ। मैले तिर्दिनँ दाइ, मैले सक्दिनँ, तपाईँलाई भाडासाडा तिर्न नि सक्दिनँ, म त्यत्तिकै बस्छु, तपाईँको खेती गर्छु, बरु चाहिँ खेतीपाती गरिदिन्छु भन्दाखेरि पनि मैले खेती गर्ने सक्ने मेरो उद्देश्य भएन। कसैले पताउन्न मलाई। अब लो हलो जोत्दिन आइज भन्दा नि यसले के दिन्छ र त्यहाँ जाने हो भन्छ, अब अर्कालाई गुहार्दा पनि त्यस्तै भन्छ। त्यसो गर्दाखेरि त सारा पनि कोही पनि पाइने रहन्छ। हेर्नु,
पहिला जस्तो छैन जो अब बोलाएर आउनुहुन्छ अहिले।
अब हातमा धन खोजेर दिए त्यो मान्छे आयो, नाइ भने कजाउन नि पाइएन कसैलाई।
पहिले हात भए आउँछ, नभए आउनन् पनि।
अब आफूले त हलो लिएर जोत्ने कुरो त भएन।
जमाना त्यस्तो आयो कि अहिले।
त्यसो गर्दाखेरि खेती गर्न सक्ने उद्देश्य पनि भएन कि यो छोरीसित त मलाई त यस।
तपाईँको छोरीलाई कुनै सङ्घ संस्थाले लोग्छु भनेपछि, कुनै सङ्घ संस्थाले लगेर हामीले पाल्छौँ राख्छौँ भनेपछि के गर्नुहुन्छ, दिनुहुन्छ र?
के गर्नुहुन्छ, दिनुहुन्छ? जस्तै कुनै हुन्छ नि अब कोही सङ्घ संस्थाले छोरीलाई म आफै पालिदिन्छु,
त्यही कुरा बुझेर ल हेर्नु।
भयो भन्थ्यो।
होइन त्यो गएर पालिदिन्छु यस्तो गर्छु भनेर मैले चाहिँ गरेर उसले गर्छ भने त गएर आफूले भेट्न देख्न पाइन्छ भने त त्यो त त्यसमा त अब ठिकै पनि हुन्थ्यो होला, आफूले गर्न सकिन्थ्यो होला भन्छु अरूभन्दा नि।
जस्तै कुनै संस्थाले
होइन कि होइन, मसित जाने हो क्या, कहाँ
जान्न भनेर
कुरो गरेको को बाबु तिमीलाई जाने भनेको होइन।
नानीसित त मसित जाने हो, मेरो नानी हुन् त, मेरो नानी र म सँगै जाने हो।
भनेपछि जस्तै अब छोरीको जान त एक किसिमले अब आफ्नो आमाको साथ छोडेर बाहिर जाने कुरादेखि लिएर त अब चिन्तित त हुन्छ नि होइन, चित्त दुख्छ नि छोरीको।
हजुर।
तर कुनै राम्रो संस्था हामीले तपाईँले सबैले बुझेर कुनै एउटा संस्थाले मैले पालिदिन्छु, रेखदेख गरिदिन्छु भनेर भन्यो भने त तपाईँ खुसी हुनुहुन्छ होला नि होइन? कुनै संस्था भेट्यो भने सबै कुरा बुझेर मात्र।
त्यसमा अब नानीको सबै यसो उसो सबै गरिदिन सकेर औषधि पानी चलाउँछु के अरे मैले। अब त औषधि पानीमा सबैमा अब रेखदेख यही नानीको लागि मेरो जिन्दगी बित्यो त भने के अरे मैले न त मेरो गोसाइँको सहारा पाएँ, न त मैले कसैको सहारा है, कसैको सहारा पाएँ, न त मैले कसैको सहारा ल ल ल हुन्छ, न कसैको केही पाएँ। अब कसैले कुरा बुझ्छ कसैले गर्छ सक्छ भने त त्यो अब दिन्न भन्न सक्दिनँ मैले, तर गएर आफूले पनि देख्न पऱ्यो
र
जस्तै छोरी चाहिँ अलिकति गर्न सक्ने के छ, मतलब अब अलिकति कुराहरू त बुझ्दो रहेछन् है छोरीले,
बसेको ठाउँ।
ए यिनै हुन्।
अनि अरू के के गर्छन्?
ए
कुरा बुझ्ने मात्रै, अरू गर्न त खै अहिलेसम्म केही गर्न सक्ने जस्तो छैन के अरे। अब चार पाउले त यहाँ जनतन त्यहाँसम्म
दिसा पिसा पनि तपाईँ आफै लगिदिने हो?
दिसा पिसाबलाई तर बिस्तरामा गरिदिने लानुपर्छ आफूले,
ए,
आफूले टोइलेटहरू त्यहाँ त्यहाँ हजुर लाने उर्ने यसो उसो आफूले गराउने हो।
उमेर 14 वर्षको होइन?
दिसा पिसाबको लागि आफूले रेखदेख गर्नुपर्छ, आफूले बोकेर लानुपर्छ, बोकेर ल्याउन पर्छ। अब टोइलेट आउनु त्यहाँ लान पनि आफै जान्ने कि एक्लै।
नमस्ते नमस्ते।
नमस्ते गर,
नमस्ते गरिदियो।
ल
नमस्ते गर।
नमस्ते भनेको ओके।
ल, तिम्रो नाम के हो? हजुर
मेरो नाम मेनुका।
मेनुका हो? तिमी त कति राम्रो रहेछौ नि, अन्त किन यति राम्रो भएको त?
भाग्य नै यस्तै भएर भन।
अनि तिमी स्कुल पढेनौ? किन पढेनौ त?
मेरो मम्मीले बोकेर लान सकिने, पढ्न पाइएन।
ल भन।
पढ्न त
पढ्न असाध्यै रहर छ हेर्नु, पढ्ने त जति बिति रहर छ।
लेख्नलाई त कापी पेन्सिल चाहियो।
अनि पढ्न रहर छ? अनि तिमी काठमाडौँ जाने हो र हामीसँग? जान्नौ? मम्मीलाई लिएर जाने के?
जाने
मम्मी पनि जानुहुन्छ? जान्छौ?
जाने
भन न, जान्छौ? तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
मम्मीको
कसको रे? ए मम्मीको लाग्छ। अनि बुबाको माया किन लाग्दैन तिम्रो?
हेरेकै छैन।
बुवालाई देखेछौ? देखेछौ बुवालाई? के भन्नुहुन्छ बुवाले?
मार्ने बुवालाई किन चाहियो नि त? हो त मार्ने
ए हो र?
मार्ने कुरा किन चाहियो अरे बिचरा।
बुवालाई किन चाहियो?
मार्ने बुवा किन चाहियो भनेको? मार्नुहुन्न, तिमीलाई त आफ्नो छोरी हो नि त तिमी त, होइन र? होइन?
हुन त हो के अरे, हुन त हो के अरे।
हुन त हो के रे भनेको। अनि सुन न बहिनी, यता हेर त। अनि तिमीलाई के खान मन लाग्छ? सबैभन्दा धेरै के खान मन लाग्छ भन त?
भात।
भात खान मन लाग्छ? हो, सधैँ भात खान्छौ कि कहिले केही नखाइकन बस्छौ? खाएर हो? त्यही भनेको, खाएर भनेको।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।